साथीहरू, अब नेपालको लास्ट म्याच टप इन सिरिजमा चाहिँ पाकिस्तान शाहिन्ससँग रहेको छ है। र नेपाललाई सेमिफाइनलमा पुग्नलाई पाकिस्तान शाहिन्सलाई एनी how चाहिँ हराउनु पर्ने हुन्छ। पाकिस्तान शाहिन्स अहिले पोइन्ट्स टेबलमा हेर्नुहुन्छ भने तपाईँ 4 नम्बरमा छ र सेमिफाइनल खेल्नलाई चाहिँ टप 4मा पुग्न एकदम जरुरी छ है। नेपालले त्यति सजिलो त छैन, तर अब सम्भावना बढिसकेको छ, किनभने पाकिस्तान शाहिन्स चाहिँ 2 नम्बरबाट 4 नम्बरमा आइसकेको छ। साथीहरू, एकदम खुसी लागिरहेछ कि नेपाल अहिले आफ्नो लयमा पनि छ, लगातार दुईटा म्याच जितेको छ। अहिलेसम्म टप इन सिरिजमा हेर्ने हो भने नेपाल टोटल 5वटा म्याच खेलिसकेको छ र 5वटा म्याचमा चाहिँ दुईटा जित हासिल गरेको छ भने 3टा हार हारेको छ र दुईटा म्याच जित्दाखेरि चाहिँ नेपालसँग 4 पोइन्ट्स रहेको छ र अहिले छैटौँ स्थानमा छ। र नेपाललाई चाहिँ सेमिफाइनल खेल्नलाई टप 4मा पुग्नु छ र टप 4मा पुग्नलाई चाहिँ पाकिस्तान शाहिन्ससँग 22 अगस्तको म्याच चाहिँ एकदम जरुरी हुनेछ। साथीहरू, जसले चाहिँ जित्छ त्यो चाहिँ सेमिफाइनल खेल्नेछ, त्यस्तो भइसकेको छ। सो त्यति इजी पनि छैन र गाह्रो पनि छैन। पाकिस्तान शाहिन्ससँग नेक्स्ट म्याच हाम्रो छ सेमिफाइनलको लागि। त्यो म्याच जित्नु मात्र छैन कि यो सिरिजमा बनिराख्नलाई चाहिँ नेपाल एकदम जरुरी भइसकेको छ पाकिस्तान शाहिन्ससँगको म्याच। सो अहिले नेपालको जुन लय छ त्यो हेर्दाखेरि नेपालले भोलि म्याच हार्छ जस्तो लाग्दैन। हजुरहरू चाहिँ यसमा के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हजुरहरूले के लाग्छ नेपाललाई सेमिफाइनलमा पुग्न चान्स कति छ त्यो पनि हजुरहरूले भन्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।